चितवनको रामनगर ठिमुरा जाने बाटो हुँदै त्रिशुली पुल, हामी ठिमुरा पुल पनि भन्छौँ, पार गरेर देवघाट हुँदै देवघाटतर्फबाट पनि कालीगण्डकी नदीको किनारै किनार साँडेबगरसम्म पिच, त्यसपछि अफरोड निर्माणाधीन बाटो हुँदै कालीटार, गुरुङ बस्ती, कोटा गाउँ, आँपटार गाउँ हुँदै डेढगाउँ, नलपुर भेग, रामदेव हुँदै पनि मुक्तिनाथ जान सकिनेछ। यो बाटोबाट पनि छुट्टै काली गण्डकीको वारी र पारी छुट्टा छुट्टै योजनाका बाटा बनेका छन्। आजको यात्रामा आँपटारसम्मको भिडियो रहनेछ। काली गण्डकीको तिरैतिर साँडे बगरमा मौला कालीका कालीगण्डकी हाइड्रो पावर बन्दै गरेको पनि देखिनेछ। बाटामा स्थानीय जनजीवन, भौगोलिक बनावट अवलोकन गर्न सकिनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। र मेरो आजको अनकट यो भिडियो ब्लग भनौँ, यो शालिग्राम करिडोरको यो भ्लगिङ अन्तिमसम्म हेर्नुहोला।
साथीमा नमस्कार, अन्य र हार्दिक स्वागत गर्न चाहन्छु। अनि म तपाईँलाई आजको नयाँ भिडियो राख्दैछु, जुन यो चितवनबाट हामी मुक्तिनाथसम्म जाने छोटो दूरीको बाटो। अहिले हामी चाहिँ म तपाईँलाई त्यो बाटोतर्फ लैजाँदैछु र अहिले म चाहिँ ठ्याक्कै यो रामनगरबाट हामी यो ठिमुरा रिसोर्ट जाने बाटो र देवघाटतर्फ हामी जान्छौँ। उक्त बाटोको चोकमा रहेको छु। यहाँबाट हामी देवघाट क्षेत्र हुँदै तपाईँलाई शालिग्राम करिडोरको चाहिँ तपाईँलाई आजको यात्रा गराउनेछु। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। र अब भने हामी लाग्छौँ ठिमुरातर्फको बाटो अनि देवघाटसम्म हामी ठिमुरा पुलबाट हामी देवघाटतर्फ लाग्छौँ, शालिग्राम करिडोर त्यसपछि बल्ल आउँछ। ल अब चाहिँ हामी यता लाग्दैछौँ यो त्रिशुली। कहाँसम्म पुग्ने हो? कहाँसम्म पुग्ने हो? होइन, त्यहाँ चोकसम्म छोडिदिन्छु भनेर, त्यहाँ चोकसम्म छोडिदिन्छु भनेर। ठिमुरा जुन रिसोर्ट जाने चोक छ क्या त्यहाँनिर। कहाँबाट हो र बहिनी? घरै यतै हो? ए हो, हामी चाहिँ रोडको भ्लग बनाउँछौँ। रोड हामी चाहिँ अहिले उता जान्छौँ कि देवघाट हुँदै उता। अहिले यो कालीगण्डकीको चाहिँ ड्याम बनाइरहेछ नि, थाहा छ? तनहुँ हो, त्यहाँसम्म पुग्छौँ। यो शालिगण्डकी करिडोर भन्छ नि, यो मुक्तिनाथ जाने बाटो अहिले बनिरहेको हो, त्यता जाँदैछौँ। ल अहिले चाहिँ हामी यो ठिमुरा रिसोर्ट जाने बाटोनिर आइरहेछौँ। यो नेपाली भाइरल गर्ल भनेर पनि चिनिन्छ। यो ठिमुरा क्षेत्र हो यो। ल है त बहिनी, ल हस्। ल अब त्यसपछि हामी अगाडि बढ्छौँ। यो ठिमुराको त्रिशुली माथिको ब्रिज क्रस गरेपछि हामी तनहुँमा छुन्छ, तनहुँ जिल्ला। अनि त्यस पछाडि हामी चाहिँ तपाईँलाई चाहिँ शालिग्राम करिडोरसम्म पुर्याउँछौँ। एकजना बहिनी हुनुहुन्थ्यो, हामी भर्खरै ठिमुरा घर उहाँको रहेछ, रामनगरबाट उहाँलाई लिफ्ट दिएर उहाँलाई छोडियो। यहाँको स्थानीय पनि हुनुहुँदो रहेछ, मेरो साथीलाई पनि चिन्नुहुँदो रहेछ। अब हामी चाहिँ अगाडि बढ्दैछौँ। मसँग आज राजकुमारजी पनि हुनुहुन्छ, तराई ट्राभलर। यो ठिमुराको गाउँ अहिले तपाईँहरूलाई जुन मैले देखाइरहेको छु, अहिले यो यात्रा गरिरहेको क्षेत्र भनेको ठिमुराको भिलेज हो। यो गाउँ यो ठ्याक्कै रामनगर जङ्गल पारिपट्टिको गाउँ भनिन्छ यसलाई। यो वनसँग जोडिएको गाउँ। यो नारायणगढ बजारबाट एकान्त क्षेत्रमा रहेको छ। यहाँबाट हामी लाग्छौँ दाहिनेपट्टि चाहिँ ठिमुरा पुल भएर हामी चाहिँ देवघाट क्षेत्रमा प्रवेश गर्छौँ। यो त्रिशुली नदी पुल भनेर यसलाई भनिन्छ। यो 217 मिटरको लम्बाइको छ। यो स्प्यान चाहिँ 4वटा छ।
र यो पुलको आर्किटेक्ट डिजाइन चाहिँ अब बिचमा चाहिँ अब यो स्टिल ब्रिज छ। अब आधीभन्दा बढी चाहिँ अब यो कङ्क्रिटको ब्रिज भनौँ। अब एकचोटि यो भत्किएको पनि थियो यो त्रिशुली नदीमा ठुलो बाढी आउँदा, र फेरि रिबिल्ड गरिएको हो यो पुललाई। अब हामी देख्छौँ यो अब स्क्वायरमा छौँ, यो स्क्वायर डिजाइनमा चाहिँ बनेको यो मेटल ब्रिज चाहिँ लगभग यो 80 मिटर जति अब बनेको छ। यो तपाईँलाई यो भिडियो, यो पुल बन्दै गर्दाको भिडियो पनि तपाईँलाई अघिल्लो एपिसोडहरूमा राखेको थिएँ। र अहिले चाहिँ यो एउटा सेतुको रूपबाट काम गरेको छ देवघाट क्षेत्रका स्थानीयलाई अब बजार यो चितवनमा आउजाउ गर्नको लागि एकदम नजिकको र रामनगरका व्यक्तिहरूलाई पनि यो देवघाट क्षेत्रमा प्रवेश गर्नको लागि यो पुलले चाहिँ ठुलो सहयोग गरेको छ, एउटा लाइफलाइनको प्रयोग गरेको छ भनौँ। अहिले भने हामी चाहिँ देवघाट गाउँपालिका वार्ड नम्बर 5 क्षेत्रमा छौँ। ठ्याक्कै यो ठिमुरा अथवा त्रिशुली ब्रिज कटे पछाडि यो वार्ड नम्बर 5 पर्दछ यो देवघाट गाउँपालिकाको। र अब नजिकै हामी वार्ड नम्बर 5 को वडा कार्यालय पनि अब पुग्दैछौँ। यो हामी दायाँपट्टि देखेको वार्ड नम्बर 5 को कार्यालय हो। अब यो बाटो भएर हामी चाहिँ देवघाट क्षेत्र जाँदैछौँ। Devghat skate park, skating park छ यहाँनिर, बालबच्चाहरूको लागि चाहिँ स्केटिङ सिक्ने ठाउँ यहाँ स्केट पार्क बनाइएको रहेछ। अब देवघाटबाट यो लोकल बस यो हर्दी साँडे बगरसम्म चल्ने रहेछ। ल हामी चाहिँ यता छौँ। यो देवघाट चाहिँ यो देब्रेपट्टिबाट हामी चाहिँ उता लाग्नुपर्ने हुन्छ। देवघाटको चाहिँ मुख्य त्रिशुली नदी अनि बेनीधामको सङ्गम स्थल, अब यो बाटोबाट जानुपर्ने हुन्छ। हामी भने अलि अगाडि छौँ। यताबाट चाहिँ गइयो भने हर्दी गाउँ पनि पुगिन्छ। यो कालीगण्डकी रिभर साइड रिसोर्ट पनि यहीँनिर पर्दछ यो बायाँपट्टि साइडबाट। अब त्यस पछाडि तल चाहिँ अब यो त्रिशुली कालीगण्डकी ब्रिज पनि पर्दछ बायाँपट्टि लागियो भने। हामी त्यता लागिँदैन, आज हामी दायाँपट्टि लाग्छौँ। अब यहाँ अब देख्छौँ हामी यो सिधा गइयो भने कालीगण्डकी रिभर ब्रिजमा पुग्छौँ र हर्दी गाउँ पुग्छौँ। सिधा भन्नाले यहाँबाट तल गएर यो तलको जुन बायाँपट्टिको बाटो छ यो हर्दी गाउँ जाने बाटो र कालीगण्डकी ब्रिज पनि पर्दछ यही बाटोमा। तर हामी चाहिँ अब यतापट्टि लाग्छौँ सिधै। अब यही बाटोलाई नै हामी शालिग्राम करिडोर भनेर भन्छौँ। यो मुक्तिनाथसम्म जोडिने बाटो हो यो। यो काली नदीको छेउछेउै जान्छ। यहाँनिर यस्तो छ बाटो, स्लिपरी टाइपको, अलिकति अप्ठ्यारो छ यहाँनिर चाहिँ। यस्तो छ बाटो यहाँ। सानो खोला पर्छ, बर्खामा त यो पानी यहाँसम्म भरिन्छ। र माथि जानको लागि यो खुड्किलो पनि प्रयोग गरिन्थ्यो पहिला, बाटो यहाँ नबन्दा। यहाँबाट माथि सर्टकटको बाटो। अब अलिकति अप्ठ्यारो छ यहाँनिर, अब अलिक उकालो पर्छ। यो केही भाग चाहिँ यहाँ पिच हुन बाँकी छ र माथि त पिच भइसकेको छ, यहाँ मात्र हो यो पिच हुन बाँकी। यहाँबाट सुरु भयो ढलाने पिच। अलिकति उकालो चाहिँ लिनुपर्ने हुन्छ यहाँनिर, अलिकति ठाडो उकालो छ यहाँ, अलिकति उचाइ छ। र अघिको चाहिँ यो सिँढी यहाँनिर आइपुगेको छ, यहाँबाट सर्ट बाटो हिँडेर जानको लागि। अब अलिकति उकालो छ यहाँनिर, थोरै बाइकलाई दुःख हुन्छ। अब यो चक्रवती वन क्षेत्रमा कालोपत्रे, यहाँबाट सामे गाउँ गइन्छ, त्यसपछि साँडे बगर पुगिन्छ यो बाटोबाट।
यस्तो छ बाटो। अब यहाँ वनमा बिरुवाहरू पनि लगाइएको छ। हामी यहाँ छेउमा अब यो प्रोजेक्टको अफिस देख्छौँ। अब यहाँनिर चाहिँ यो कालीगण्डकी हाइड्रो पावर पनि बनिरहेछ यो साँडे बगरनिर। सम्भवतः त्यही कम्पनीको अफिस पनि हुनसक्छ। अब हामी चाहिँ सामे गाउँ चाहिँ नजिकै नजिकै पुग्न लागिसकेका छौँ। यस्तो किसिमको बाटो छ। अब यस्तो छ यो चक्रवती सामुदायिक वन ठुलो छ। यो पहाडै छ पुरै, सालको घारी, सालघारी रुखहरू, यति ठुलो विशाल पहाड अनि जङ्गल अनि कालीगण्डकी नदी। रमणीय छ यो बाटोको यात्रा गरिरहँदा देखिने दृश्यहरू। यहाँ देख्छौँ सालका गोलियाहरू यसरी काटेर राखिएको छ। यो सामुदायिक वनको काठ हो। अब सामुदायिक वनले नै कटाएको हुनुपर्छ। यसरी जरा चाहिँ स्थानीयहरूले जरा चाहिँ दाउरा बनाएर लैजान अब यसरी चिरानी गरिरहेको हामी देख्छौँ। स्थानीयहरूको यहाँनिर बाख्रा हामी देख्छौँ। यहाँ यति धेरै बाख्रा पालन पनि गरिन्छ। यो सामे गाउँ, ल हेरौँ यहाँको चाहिँ बाख्रा यो चराउन लैजाँदै हुनुहुन्छ यति धेरै बाख्राहरू। यस्तो छ यो सामे गाउँ, रमाइलो छ। अब यहाँबाट चाहिँ चक्रवती सामुदायिक वन चाहिँ अब सकिएको छ र यहाँबाट साँडे बगर सामुदायिक वन सुरु हुन्छ। यो माथिल्लो जति पनि डाँडा छ यो जङ्गल, यो साँडे बगर सामुदायिक वन क्षेत्र पर्दछ। र माथिसम्म पनि सानसाना गाउँहरू छ। त्यो गाउँसम्म जान लागि यो बाटोबाट सानसानो एक्सेस बाटाहरू अब अहिले बनेका छन्। यो भर्खरै भर्खरै बनेका बाटाहरू देखिन्छ। अब हामी चाहिँ अब साँडे बगर नजिक आइपुग्न लाग्छौँ। यो चाहिँ साँडे बगरको गाउँ, यो बाटोमा रहेको चाहिँ गाउँ भनौँ यो। र यही साँडे बगरको नजिकै यदि हामी देखिरहेछौँ यो विशाल यो क्रसर उद्योग। यो चाहिँ विशेष गरिकन यो कालीगण्डकी मौला कालीगण्डकी हाइड्रो पावरको प्रोजेक्टको लागि निर्माण सामग्री उत्पादन चाहिने मेटेरियल्सको लागि यो चाहिँ बनाइएको भन्ने छ यो क्रसर उद्योग। यति ठुलो छेउमा हामी क्रसर उद्योग देख्छौँ। अब यो कालीगण्डकी हाइड्रो पावरको लागि चाहिने मेटेरियल्स बन्ने यो कारखाना भनौँ, अब यो क्रसर उद्योग छ ठुलो। अब यहाँबाट यो साँडे बगर क्षेत्र हो यो। अब यहाँ भर्खरै राइडरहरू चाहिँ अब गएको देख्यौँ। हामी चाहिँ तपाईँलाई यो शालिग्राम करिडोरसँग जोड्दैछौँ है। अघि हामी यो साँडे बगरसम्म आइयो। साँडे बगरबाट बाटो चाहिँ यस्तो अफरोड छ। अब यो अफरोडको बाटो हुँदै हामी चाहिँ कोतासम्म पुग्छौँ। यो मुक्तिनाथ जाने सर्टकटको बाटो हो यो। यो कालीगण्डकी नदीको पारिपट्टि चाहिँ पनि अब कालीगण्डकी करिडोर बाटो रहेको छ र यो मुक्तिनाथसम्म जोडिने यो बिचमा मलाई लाग्छ स्याङ्जा जिल्लामा गएर जोडिन्छ। र यो चाहिँ चितवनको देवघाटबाट चाहिँ अब नजिकको दूरीमा यो बाटो बन्दैछ मुक्तिनाथसम्म जाने शालिग्राम करिडोर। अब यो साँडे बगरसम्म चाहिँ अब कालोपत्रे बनेको थियो, जहाँ अहिले हाइड्रो पावर छ। अब यहाँबाट चाहिँ पुरै अफरोड, अब यो क्रमागत रूपबाट यो पिच हुने भन्ने छ। अब यो कहिलेसम्म पिच हुने हो? अब यो कालोपत्रे भएदेखि मुक्तिनाथ जानको लागि चितवनबाट हामी पोखरा भएर जानुभन्दा यो बाटोबाट एकदम सर्टकट छोटो दूरीमा पुगिने थियो चाँडै नै।
सानसानो गाडीको लागि त एकदमै उपयुक्त छ यो बाटो बनेपछि। तपाईँलाई आज नयाँ बाटो देखाउँदैछु। अब यो अघिल्लो भिडियोमा यतातिर म आएको थिइनँ, तपाईँलाई शालिग्राम करिडोरको चाहिँ अब साँढे बगरसम्मको भिडियो राखेको थिएँ। आज भने म अलिक परसम्म एउटा गाउँसम्म, कोता गाउँ छ, अब त्यहाँसम्म पुग्छु। ल अलि यता माथि आएपछि बाटो अलि राम्रो रहेछ। तल यति राम्रो सुन्दर कालीगण्डकी नदी हरियो पानी भएर बगिरहेको हामी देख्छौँ। साथीलाई एकछिन पर्खन पर्यो। चाहिँ ओह्रालै ओह्रालो रहेछ, अघिसम्म उकालो पर्थ्यो हल्का, अब हामी ओह्रालिएर जाँदैछौँ है। बाटो अलिकति ओह्रालो चाहिँ ठाडै छ, बिस्तारै चलाउनु पर्ने हुन्छ। यो हाम्रो बाइक त यो अफरोड चल्ने बाइक त होइन, अब कन्ट्रोलली जानुपर्ने हुन्छ। यस्तो यस्तो मसिनो गिटीहरू हुन्छ, पुरै धसिने टाइपको हुन्छ। पहिला एकचोटि धोबादी क्षेत्रमा जाँदा अब धेरै दुःख पाइएको थियो बाटोको कारणले, मोटरसाइकल चिप्लिएर। किनभने यस्तो ओह्रालोमा चाहिँ अलिकति कन्ट्रोलली चलाउनु पर्ने हुन्छ, ब्रेक लाउनु पर्ने हुन्छ। ब्रेक लाउँदा पनि धसिएर चिप्लिने डर बढी हुन्छ यसमा। यहाँ आइसक्यो यार, यस्तो साँघुरो बाटो छ एकदमै, यस्तो ठुलो गाडीलाई अब यहाँ पास दिन पनि गाह्रो छ है। त्यो चाहिँ अब यहाँ ट्रिपर आयो भने त बाटै पुग्दैन, यस्तो छ। भने हामी ओह्रालिँदै जाँदैछौँ र चाहिँ अब कालीगण्डकी नदी पनि नजिक नजिकै देखिँदैछ अब। ल अब हामी अगाडि बढ्दैछौँ थोरै रेस्टपछि। अब हामी यो बाटो हुँदै एउटा गाउँ छ त्यहाँ, त्यो कोटा गाउँ भन्ने, त्यहाँसम्म पुग्छौँ भन्ने कुरा हो। अब यहाँबाट आउँदै गर्दा टाढै छ जस्तो लाग्यो, झाडी छ। ल गाउँ चाहिँ अलिकति सानसानो गाउँ भने सुरु भयो है। ल यस्तो सानो गाउँमा आइपुग्यो। अब सानो खोला पर्ने रहेछ यहाँनिर। यो बर्खामा त ठुलै हुन्छ होला, अहिले यस्तो छ। अब यहाँदेखि यता बाटो अलि राम्रो रहेछ। यहाँबाट अर्को गाउँ पनि रहेछ जाने बाटो। ल हामी चाहिँ देवघाटबाट तनहुँ जिल्ला भिजिट गरिँदैछ हामी। तनहुँ जिल्लाका गाउँहरू, कालीगण्डकी नदीको किनारै किनारका गाउँहरू। यहाँ गाउँ छ। अब यो आनन्द शान्त ठाउँमा गाउँले जीवन रमाइलो छ, गाउँले वातावरण। तल नदी, यहाँ कालीगण्डकी नदीमा माछा पनि पाइन्छ। ल साथीलाई अगाडि लगाएँ, साह्रै ढिलो गरेँ। हजुर यहाँदेखि गाउँ अलि परको गाउँसम्म पुग्नु कति टाढा पर्ला?
छैन अब त।
के गाउँ भन्छ यता? अब गाउँ छैन?
खाली छ। गाउँ छ, ठुलो गाउँ छ।
कति किलोमिटर होला अब?
यहाँबाट तपाईँको किलोमिटर थाहा भएन,
मोटरसाइकल गर्ने कति मिनट लाग्छ?
20 मिनट।
कालीटार भन्छ होइन? तपाईँ कता जानु लाग्नु भयो?
कान्चनजङ्घा।
ल आउनु नि त, हामीसँग पुऱ्याइदिन्छौँ त्यहाँसम्म। हामी त यो नयाँ यहाँबाट केटाहरू थुप्रै गयो नि त्यो राइडरहरू, तिनीहरू यता घुम्ने ठाउँ त्यस्तो रमाइलो ठाउँ छ र?
हजुर हजुर, यहाँदेखि अगाडि तपाईँको छरछरे एउटा झर्ना छ नि।
ए झरना छ।
हजुर,
के हो, कुन ठाउँमा हो नि त्यो?
यो कोटाबाट पनि तपाईँको लाग्छ भनौँ न आधी घन्टाको टाइम।
ए कोटाबाट आधी घन्टा। ठुलै छ झरना भनेपछि त्यहाँ धेरै जान्छन्।
झर्ना ठुलो छ। हजुर, पारीबाट धेरै आउँछ नि, उताको पारीबाट पारीको बाटो हुँदै आउँछ।
ए भतेरीतिर।
आएर त भतेरी भइकन एउटा स्कुल छ नि, त्यहाँभित्र आएर फेरि त्यहाँ
हजुर भतेरी भनेको उता त्यो मुगलिन जाने बाटो
होइन,
कता?
ए यता ढोडेनतिरको
हजुर, त्यो भोरखाटबाट यता एउटा
ए माडी बरुवा बसिन्छ।
हजुर
ए भाइहरू के थर हो?
मगर दाइ
मगर। बरुवा बजार भित्रमै हो कि?
गौरव ठ्याक्कै सोमेश्वर स्कुलभित्र।
ए सोमेश्वर स्कुल। ए भनेपछि उता शीतलपुरतिर हो?
हजुर शीतलपुर। हजुर
त्यहाँ त मेरो मान्छेहरू छ त। यो गाउँ आएको अब
हजुर, अब गाउँ सुरु।
के भन्छ, कालीटार गाउँ।
हजुर हजुर,
ल अब हामी चाहिँ कालीटार गाउँ नजिकै आइसकेको हौँ। अब अघि साँडे बगरबाट देवघाट गए जति नै पर्दो रहेछ हामी लगभग यतातिर आइपुग्नलाई। जे होस् रमाइलो छ गाउँ। अब भविष्यमा चाहिँ यो बाटो मुक्तिनाथसम्म जाने पिच भयो भने यो गाउँको मुहार फेरिन्छ, एउटा पर्यटकीय सर्किट बन्न सक्छ। मुक्तिनाथ धार्मिक पर्यटन जाने अनि देवघाट पनि अब धार्मिक स्थल, यो दुईवटा सेक्टरलाई चाहिँ जोड्ने यो बाटो र यो गाउँ पक्कै पनि एउटा विकासको चाहिँ अब अग्र बाटोमा चाहिँ अगाडि बढ्छ भन्ने लाग्छ। अनि यहाँको स्थानीयहरूले पनि एउटा अब आन्तरिक पर्यटनसँग जोडिने, धार्मिक पर्यटनसँग जोडिने हुँदा प्रत्यक्ष लाभ लिन सक्छन् यो बाटोबाट। अनि यतातिर के चल्छ? गाडी चल्छ?
गाडी हजुर बस बिहान जान्छ, बेलुकी एकैचोटि आउँछ।
ए बोलेरोहरू चल्छ। भाइको नाम चाहिँ?
कुशल
ए ल माडीतिर आउँदाखेरि यसो भेटौँला त्यसो भने।
हुन्छ। हस् thank you.
ल है, हस् हस्। यो साथीलाई चाहिँ पर्खिनु पर्यो। अब यो चाहिँ कालीटार गाउँ भनौँ, यो देवघाट गाउँपालिकाको वार्ड नम्बर 1 क्षेत्र पर्दछ, यो तनहुँ जिल्ला। अब यो कालीटार गाउँ हामी चाहिँ यो साँडे बगर हुँदै आउँदाखेरि यो क्षेत्रमा हामी चाहिँ आइपुग्छौँ। र चाहिँ यहाँबाट अलिक पर गएपछि एउटा कोटा भन्ने गाउँ छ र कोटा क्षेत्र। अनि त्यसपछि हामी यो बायाँपट्टिबाट गयौँ भने अब यो ढोडेनीसम्म जान सक्छौँ। एउटा झोलुङ्गे पुल सस्पेन्सन ब्रिज क्रस गरेपछि हामी पारिपट्टि ढोडेनी कालीगण्डकी करिडोरलाई हामी क्याचअप गर्न सक्छौँ।
सर हामी लाग्यो है, भेट भएला एकदम खुसी लाग्यो।
ल अब हामी कालीटारबाट अब कोटासम्म जान्छौँ। ल अब हामी चाहिँ यो कालीटारबाट यो कोटासम्म जाँदैछौँ। अब लगभग यो पिच बनाउनको लागि यो बेस बनाउने काम चाहिँ भइराखेको रहेछ। ढलहरूको काम पनि भइसकेको छ, यो एक साइडपट्टिको ढल। अब यो सायद लाग्छ यो 1 नम्बर वाडा भनेपछि यो अब यो वार्डकै पहलमा सङ्घीय बजेट अथवा चाहिँ प्रदेश अथवा वार्डकै बजेट पनि हुनसक्छ। त्यो किसिमले काम भएको यहाँ देख्यौँ। अब यो मुक्तिनाथ जाने बाटो हो, त्यसो हुनाले पनि अब यो बाटो पक्कै पनि राम्रो बन्छ। अब त्यो अनुसारको यहाँनिर अहिले अब ढलहरू बनाउने काम चाहिँ भएको हामी देख्छौँ। अब यो कालीटार गाउँ हो। अब चारैतिर पहाडले घेरिएको बिचको टार हुनाले पनि यसको नामै कालीटार रहेको छ। कालीगण्डकी नदीको छेउबाट बनेको चाहिँ अब टार भएको हुनाले पनि त्यहाँ हामी देख्छौँ पर एउटा ठुलो यहाँ टुर्नामेन्ट भइरहेछ भलिबलको। हामी त्यहीँ नजिक एउटा पसलमा हामी चिया नास्ता गरेपछि हामी यतातिर लागेका हौँ। यो कोटा गाउँसम्म पुग्ने आजको लक्ष्य छ। अब यो ठ्याक्कै यो शालिग्राम करिडोर भएर जाने गाउँहरू हुन्। अब विशाल फाँट पनि देख्यौँ हामीले यो टारको। अब यो कोटा गाउँमा हामी देख्छौँ यति राम्रो बाटो बनेको छ। अब ढलहरूको काम चाहिँ भइसकेको छ। अब हामी जाने यताबाट भयो, यता गाउँ पनि रहेछ, यता कोटा गाउँ। अब यहाँ बहिनीलाई सोध्नुपर्छ क्या, बहिनी यहाँनिरबाट यो ढोँडे निक्लिने बाटो कताबाट हो नि? कहाँ ऊ त्यहाँनिरबाट त्यो जाने ठाउँ छ नि त्यहाँबाट हो? त्यहाँ झोलुङ्गे पुल हुँदै जाने हो? बाइक राम्रो जान्छ त्यो बाटो? ए अनि यता कोटा गाउँ भनेको कति टाढा पर्छ अब? यो सबै कोटा हो? ए ल हस्, फर्किँदाखेरि यो बाटो जानु पऱ्यो है। ल हस्, धन्यवाद। त्यही बाटो जस्तो लागेको थियो कि। ल जाउँ, अलिकति माथि जाउँ। अब यहाँको बाटोहरू चाहिँ हामीले हेर्दाखेरि चाहिँ पुरै अब यो पिच बेस बनाउनको लागि तयारी अवस्थामा भइरहेको काम हो। अब धेरैजसो यो ढलको कामहरू सकाइसकेको छ। यहाँ नजिक एउटा स्कुल रहेछ, पार्वती माध्यमिक विद्यालय। अब यो कोटा 1 तनहुँ, मलाई लाग्छ यो देवघाट गाउँपालिकै पर्दो रहेछ यो पनि, 1 नम्बर वाडा। यो साँच्चै नै ठुलो गाउँ रहेछ कोटा, देवघाट गाउँपालिकाको 1 नम्बर वाडा, घना बस्ती। अब यहाँनिर चाहिँ खेतीयोग्य जमिन पनि रहेछ, यस्तो मकै लगाएको देख्यौँ। अब यहाँनिर ढलहरू पनि बनिरहेछन्। यहाँ ठुलो चौतारो रहेछ, यस्तो सानो बजार होला सायद यहाँको। यहाँबाट अटोहरू पाउने, गाडी लाग्ने ठाउँ यो बजार, कोटाको गाउँ। हजुर, यहाँदेखि उता के पर्छ अब?
उता तपाईँको धेरै उता गयो भने पारिपट्टि भोक्रे फाँट भन्ने,
हजुर,
त्योभन्दा फेरि अझै माथि गयो भने खरखरेतिर भन्ने।
ए टाढै होला है।
तपाईँको बाइकमा
यो पछि आउने हो, यो पछि आउने, त्यसलाई के भन्छ? आफटार भन्छ है।
झोलुङ्गे पुल आउँछ, झोलुङ्गे पुल पारी गयो भने फेरि उता के अरे नवलपरासीको
कालीगण्डकी करिडोर
कालीगण्डकी।
यहाँबाट पनि रहेछ नि एउटा। अब यो कोटामा यति ठुलो गाउँ रहेछ, अनि खेतीयोग्य जमिन पनि त्यस्तै राम्रो हामी देख्छौँ। अब अलिकति सानो बजारै भनौँ यो बाटोमा पर्ने, घरहरू पुरानै घरहरू छन्, बढी जसो गुरुङ गाउँ रहेछ यहाँनिर पनि, र मिक्स सोसाइटी पनि छ यहाँनिर। कोताबाट चाहिँ अब हामी देख्छौँ अब यो ढलाने पिच पनि सुरु भयो। अब यति राम्रो बाटो रहेछ है कोताबाट। अब यो ढलाने पिच, अब यो पिचको लागि बेस बनाउने कामहरू, अब यो ठाउँ ठाउँमा ढल पनि बनाउने कामहरू जोस भइरहेको हामी देख्छौँ यो बाटोमा। यो मुक्तिनाथ जाने बाटो एकदमै सरल नजिकको बाटो। अब यो कालीगण्डकीको छेउै छेउ हामी चाहिँ पोखरा पनि जान सकिने अब यो छोटो दूरीको बाटो हुनेछ यो निर्माण सम्पन्न पश्चात। अब जति पनि हामीहरू देख्छौँ ठुल्ठुला चौताराहरू चाहिँ यो बाटोमा रहेछन् साँच्ची नै। अब यो हाम्रो तराई क्षेत्रमा त अब जति पनि पहिला ठुला ठुला चौताराहरू अब विकास निर्माणको क्रममा बाटाहरू चाहिँ चौडा गर्ने क्रममा धेरै नै मासिसके, तर यो बाटो यात्रा गर्दा धेरै ठाउँमा स्कुलदेखि लिएर सार्वजनिक स्थलहरूको नजिकको बाटोहरूमा चाहिँ विशाल चौताराहरू चाहिँ अझै पनि हामी जीवितै देख्छौँ। साँच्चै नै यो यस्ता चिजहरू चाहिँ रहनु नै पर्छ, एउटा इतिहास हो। यहाँनिर बाटो निर्माण हुँदैछ यसरी यो आँपटार क्षेत्रमा चाहिँ अब यो काम भइरहेछ बाटोको, यहाँ ढल बनाउने काम भएको छ। अब यो जे होस् यो देवघाट गाउँपालिका 1 चाहिँ विकासले चाहिँ गति लिएको छ। अब यो मुख्यतया यो अब मुक्तिनाथ जाने बाटो पनि हो। यहाँनिरबाट यो झोलुङ्गे पुल कति टाढा छ अब? हजुर, 3-4 मिनट पुगिन्छ। त्यहाँबाट पारी जान्छ होइन? हस्, ल बाटोको काम हुँदैछ यहाँ। आज पनि तपाईँहरूलाई चाहिँ यो कोटा हुँदै कालीटार हुँदै अब यो कोटा, अनि त्यसपछि आएर आँपटार आइयो। अहिले आँपटारसम्मको भिडियो तपाईँलाई आज रहनेछ। अब पारी धेरै टाढासम्म हामी जान आज सकिँदैन र हामी फेरि यहाँबाट चाहिँ कालीगण्डकी करिडोरको बाटो समाउँछौँ हामी, यो झोलुङ्गे पुलको बाटो हुँदै। यति राम्रो बाटो बन्दै रहेछ यहाँनिर। यहाँ बिच बाटोमा चाहिँ पुल बन्दै रहेछ।
ल दर्शकवृन्द, तपाईँहरूलाई आज यो शालिग्राम करिडोरको चाहिँ आँपटारसम्मको क्षेत्रसम्मको भिडियो राखेँ तपाईँहरूलाई। यहाँबाट अगाडि हामी गइँदैन। अब
यहाँनिर चाहिँ एउटा झोलुङ्गे पुल रहेको छ। यो झोलुङ्गे पुलले पारिपट्टि कालीगण्डकी पारिपट्टि कालीगण्डकी करिडोर क्षेत्रलाई जोड्दछ। अब यहीँबाट हामी चाहिँ अब कालीगण्डकी करिडोरतर्फ लाग्छौँ र तपाईँहरूलाई यहाँसम्मको भिडियो राखेँ। मेरो भिडियोलाई हेर्दै गर्नुहोला, मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। अर्को एपिसोडमा भेट्ने नै छु, तबसम्मलाई बिदा चाहन्छु। अब कालीगण्डकी करिडोर जाने बाटो यही हो, के अरे यता, र शालिग्राम करिडोर चाहिँ अब यतापट्टि तपाईँलाई देखाइरहेको डिरेक्सन हो। अब यहाँभन्दा अगाडि म चाहिँ गइनँ। यो चाहिँ आँपटारसम्म चाहिँ तपाईँलाई आजको भिडियोमा राखेँ। अब हेर्दै गर्नुहोला, मेरो च्यानलसँग जोडिँदै गर्नुहोला।